नमस्कार। आज म तपाईहरुलाई हाम्रो जीवनका लागि अति आवश्यक महत्त्वपूर्ण कुरा, तपाई विभिन्न खालको चाहिँ परिस्थितिबाट आफ्नो जीवन गुजारिराख्नु भएको छ, यो सन्दर्भमा आज तपाईलाई कुनै न कुनै रूपमा तपाईमा एउटा तनावको अवस्था छ, पक्कै छ। तपाई व्यवसाय गर्नुहुन्छ, तपाई विद्यार्थी हुनुहुन्छ, कुनै तयारी गर्दै हुनुहुन्छ, तपाई किसान हुनुहुन्छ, तपाई विभिन्न खालको राजनीतिज्ञ हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ, शिक्षक, कर्मचारी जोसुकै हुनुहुन्छ, कुनै न कुनै किसिमको चाहिँ तपाईको तनाव चाहिँ हामीसँग छ। अब यस्तो तनावबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुराको लागि आज मैले यस्तो खालको गुरु मन्त्र तपाईहरु समक्ष ल्याएर प्रस्तुत गरेको छु, जुन तपाईले पुरै हेर्नुस् र आफ्नो जीवनमा लागू गर्नुस्, तपाई तनावबाट पूर्ण रूपमा मुक्ति हुनुहुनेछ। त्यो तनाव व्यवस्थापनको मुख्य तरिकाहरू के हुन् भन्ने बारेमा मैले तपाईलाई व्याख्या गर्न चाहन्छु। सबभन्दा पहिले तपाईले यहाँ एउटा फिगर देख्नु भएको छ। हेर्नुहोस् त, यो फिगर यति बिन्दास छ, ओशोको एउटा सङ्गीतमा नाचेको बिन्दास खालको एउटा चित्र छ। यसलाई स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, अरूले कसैले गर्ने होइन, स्ट्रेस म्यानेजमेन्ट आफैले गर्ने हो भन्ने कुरा छ। त्यसै गरी अब तपाईलाई हेर्दै जानुहोस् है, अब यसपछि हेर्नुहोस् है, अब किन हुन्छ त स्ट्रेस, रिजन अफ स्ट्रेस, तनावको कारण के हो त भन्ने सन्दर्भमा यति धेरै कारणहरू छन्। यहाँ डल्ला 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 देख्नु भएको छ, एक अर्कोमा जेलिँदै जेलिँदै हाम्रा एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा गर्दै यति जिम्मेवारी, यति कुराहरू सबै मैले गर्नुपर्छ, सबै मैले नगरे सबै बिग्रिन्छ भनेर तपाईँले अरू कसैलाई विश्वास गर्नुहुन्न, सबै आफ्नै आफूमै जिम्मा लिनुहुन्छ। परिवारको, छोराछोरीको, श्रीमतीको, समाजको, विद्यालयको, शिक्षकको, देशको, राजनीतिको सबै जिम्मा तपाईँले लिनुभएको छ कि। ती डल्ला डल्ला देखाएको छ नि यहाँ, यो सबै तपाईँको स्ट्रेसका कारण हुन् है। अब त्यस्तै गरेर अर्को हेर्नुहोस् त, अब तपाईँ के गर्नुहुन्छ, अर्को काम अति परिश्रम गर्नुहुन्छ, तर परिश्रम पनि एउटा लिमिटमा गर्नुपर्छ कि। गर्ने भनेर चाहिँ तपाईँको शरीरले थेक्दै नथेक्ने गरी तपाईँले परिश्रम गर्नु खोज्नुभयो भने यो एक्सक्लुसिभ वर्क्स भन्छ कि। यहाँ हेर्नुहोस्, एउटा किमलाले चाहिँ यति धेरै चिज बोकेर गएको छ कि उसको शरीरभन्दा कैयौँ गुणा ठुलो भारी बोकेर हिँडेको छ। तपाईँ हामीले पनि यस्तै भारी बोकेर हिँडेका छौँ कि, यो कुरा हामीले विचार गरौँ। यदि त्यस्तो छ भने त्यो भारीलाई बिस्तारै बिस्तारै तपाईँले चाहिँ विकेन्द्रीकरण गर्दै जानुहोस्, अरूलाई बाँड्दै जानुहोस्, आफ्नो परिवारका सदस्यहरूलाई जिम्मेवारीहरू थप्दै जानुहोस्, उता आफ्नोबाट अरूमा पन्छाउँदै जानुहोस् र आफूले जति सक्ने हो त्यति मात्रै परिश्रम गर्नुहोस् भन्ने सन्देश यो चित्रले पनि देखाएको छ। त्यसै गरी अर्को हेर्नुहोस् त, अब अर्को एउटा महत्त्वपूर्ण अर्को कारण छ तपाईँमा स्ट्रेस हुनुको। अर्को कारण भनेको तपाईँमा अनिद्रा छ। तपाईँ राति अबेरासम्म बस्नुहुन्छ, तपाईँले विभिन्न किसिमका सञ्चारका साधनहरू, माध्यमहरू, मिडियाहरू तपाईँले अहिले हेर्नुहुन्छ। तपाईँको चाहिँ नि फेसबुकदेखि लिएर टिकटकदेखि लिएर चाहिँ नि इन्स्टाग्रामदेखि लिएर विभिन्न खालका चाहिँ नि अहिले IT, net, इन्टरनेटले विभिन्न खालका चाहिँ मिडियाहरू ल्याएको छ। त्यसमा तपाईँ घन्टौँ बित्नुहुन्छ, कति बज्यो थाहा छैन, कति बेला खाएँ थाहा छैन, घन्टौँ घन्टा तपाईँ बित्नुहुन्छ। तपाईँको आँखालाई पनि यति स्ट्रेस हुन्छ कि तपाईँलाई अनिद्रा हुन्छ। अब 11, 12, 1, 2, 3 बजिसक्यो, तपाईँ सुत्नुहुन्न। जुन बेला सुत्नुपर्ने, जुन बेला उठ्नुपर्ने, जुन बेला खाना खानुपर्ने, यो चिजको तपाईँसँग यदि ब्यालेन्स मिलेको छैन भने यो पक्का छ तपाईँ चाहिँ स्ट्रेसमा हुनुहुन्छ। अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ मैले तपाईँलाई पछाडि भन्ने छु। र मेरो युट्युब च्यानल बाबुराम सर भन्ने हो, यो तपाईँले सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब अर्को एउटा कारण छ तपाईँलाई स्ट्रेस पर्नुको, अर्को कारण छ तपाईँ तनावमा जानुको अर्को कारण छ तपाईँले अपाच्य भोजन, अनहेल्दी डाइटहरू खानुहुन्छ, यति खानुहुन्छ जहाँ भेट्यो जे भेट्यो, तपाईँ घरको भन्दा बाहिरको धेरै यस्तो फुडहरू खानुहुन्छ जुन चाहिँ तपाईँको अपाच्य हुन्छ। तपाईँको भोजन हेर्नुहोस् त कति मोटाएर उता ल्यापटप हेरिरहेको छ, खाएको हो कि ल्यापटप हेरेको हो कि त यतापट्टि चाहिँ कोल्ड ड्रिङ्क्स पनि राखेको छ, यतापट्टि चाहिँ हेर्नुहोस् त कति चिजहरू छ। हो, यसरी अपाच्य हुने गरी आफ्नो शरीरले थेक्दै नथेक्ने गरी तपाईँले यदि धेरै खानाहरू खानुहुन्छ भने तपाईँलाई त्यसले स्ट्रेस सिर्जना गर्छ, तपाईँ अस्वस्थ हुनुहुन्छ, जसले गर्दा तपाईँलाई तनाव बढेर जान्छ। अब अर्को कुरा छ, तपाईँको घरमा, परिवारमा, समाजमा, तपाईँले काम गर्ने अफिसमा अमर्यादित खालका व्यवहारहरू हुन सक्छन्। तपाईँको परिवारमा पनि अमर्यादित परिवार सदस्यहरू, इम्ब्यालेन्स फ्यामिलीहरू हुन सक्छ। श्रीमान श्रीमतीहरू, आमा बाबुहरू कचकच कचकच गरेका छ, दाइ र दिदीहरू कचकच कचकच गरेका छ, दिदीबहिनीहरू झगडा गरेका छ, एक सद्भाव, सम्मान, आदर्श, माया, प्रेम, स्नेह भन्ने छैन। एकले अर्कोलाई चाहिँ स्वीकार्नै सकेको छैन, एकले अर्कोलाई दोष देखाएको छ, आलोचना गरेको छ। यस्तो खालको इम्ब्यालेन्स फ्यामिली छ भने पनि त्यहाँ चाहिँ परिवारका सदस्यहरूलाई के हुन्छ, तनाव सिर्जना हुन्छ। देख्नुहोस् त यहाँ चित्रमा एउटा बच्चाले आमा बाउ कराइरहेका छन् भने एकातिर बच्चाले चाहिँ आफ्नो गुडिया साथमा राखेको छ, खेल्न बसेको थियो, बाबुआमा कराउँदा कराउँदै उसलाई यति झ्याउ भयो कि उसले चाहिँ आफ्नो दुइटै कान थुनेर आमा बाउका कुरा उसले नसुन्ने भएछ। यसरी हो, यस्तो अमर्यादित किसिमको चाहिँ हाम्रो घरमा वातावरण छ भने त्यसले पनि तनाव सिर्जना गर्छ। र अर्को कुरा चाहिँ हेर्नुहोस्, अव्यवस्थित जीवनशैली। अब तपाईँले अफिसमा, सरकारी अफिसमा जाहेर गर्नुहुन्छ, विद्यालयको प्राचार्य हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ, विभिन्न खालका जिम्मेवारी, अफिसियल रूपमा त विभिन्न भूमिकाहरू चाहिँ कोअर्डिनेटर भएर, संयोजक भएर विभिन्न खालको भूमिकाहरू गर्नुहुन्छ। त्यहाँ तपाईँका यति डकुमेन्टेसनहरू हुन्छन्, यति डकुमेन्टेसनहरू हुन्छन्, त्यहाँ कागजपत्रहरू हुन्छन्, त्यहाँ हरेक चिजहरू हुन्छ। त्यो तपाईँले थन्काउँदै राख्दै थन्काउँदै यति अव्यवस्थित हुन्छ कि तपाईँको कोठाले त यो पनि चाहिन्छ, ऊ पनि चाहिन्छ भनेको छ, भरेको छ, राखेको छ। यतिसम्म कि तपाईँको बाल्यकालको मेरो यो कपडा हो, यो बाल्यकालमा मेरो आमाले दिएको कपडा हो, यो यसले दिएको कपडा हो भनेर चाहिँ तपाईँले चाहिँ नि राखेर थुपारेर बस्नुभएको छ। दराजहरू भरिरहेका छन्, एउटा कोठै भरिरहेको छ, डकुमेन्ट्सहरू त्यसै छ, सानोदेखि पढ्दै गरेका लेखेका कापी किताबहरू पनि थुप्रिएर बसेका छन्, धुलो भरिरहेको छ, यो पुराना भाँडाकुँडाहरू, कपडाहरू, यी विभिन्न चिजहरू भरिएर तपाईँको जीवनशैलीलाई तपाईँको कोठामा अस्तव्यस्त भएको हुनसक्छ। हो, यस्तो छ भने पनि डिसअर्गनाइज लाइफ स्टाइल भन्छ कि यसलाई, यस्तो छ भने यसले पनि तपाईँलाई के हुन्छ, तपाईँको तनाव सिर्जना गर्छ। अब अर्को चाहिँ छ अस्वस्थ वातावरण। तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस् त, यस्तो तपाईँ कहाँ बसिराख्नु भएको छ होइन, अस्वस्थ वातावरण छ, अनहेल्दी इन्भाइरोमेन्ट, वरिपरि फोहोर छ, तपाईँ सरसफाइ छैन, घरमा छैन, पानीहरू ढलहरू यत्र तत्र चाहिने छ भने त्यस्तो अवस्थामा पनि तपाईँलाई सिर्जना हुन्छ। त्यही भएर मान्छेलाई पिस एरियाहरू खोज्छ, शान्त एरियाहरू खोज्छ, सफा एरियाहरू खोज्छ। त्यो अरू कसैले बनाउने होइन, तपाईँ आफैले आफ्नो घरबाट सुरु गर्ने, आफ्नो बाथरुमबाट सफा गर्न सुरु गर्ने, आफ्नो किचनबाट सुरु गर्ने, आफ्नो घरको वरिपरि सरसफाइ, बाटोघाटो, यी सम्पूर्ण कुराहरू गरेर त्यो अस्वस्थ वातावरणलाई तपाईँले हटाएर स्वस्थ वातावरण बनाउनु भयो भने स्वतः स्वाभाविक रूपमा तनावहरू चाहिँ कम भएर जान्छन्। अनि अर्को कुरा कारण छ अति आकाङ्क्षा। तपाईँले ओभर एम्बिसन, यति धेरै इच्छा आकाङ्क्षाहरू राख्नुहुन्छ कि त्यो भोलि तपाईँको पुरा हुन सक्दैन, जसको कारणले तपाईँलाई स्ट्रेस बढेर जान्छ। त्यही भएर ठिक्क ठिक्क आफ्नो चाहिँ नि क्षमता, योग्यता, एउटा उसको आधार, आकाङ्क्षै नराख्ने होइन, आकाङ्क्षा राख्नुहोस्, तर त्यो आकाङ्क्षा यस्तो होस् कि अलि ओभर नहोस् कि सुहाउँदो खालको, औसत खालको आकाङ्क्षाहरू राख्नुहोस्। त्यो पुरा भएपछि कर्मिक रूपमा अगाडि जाउँ। यदि त्यो गर्न सकेनौँ र ठुलो ठुलो आकाङ्क्षाहरू राख्यौँ, हाम्रो विभिन्न कारणले त्यो पुरा हुन सकेन भनेपछि हामीलाई के हुन्छ, तनाव सिर्जना हुन्छ। अनि अर्को छ महत्त्वपूर्ण आसक्ति। यो आसक्ति महिलाहरूमा पनि अलि धेरै देखिन्छ कि यो चिज भएन भने त मलाई त बर्बादै हुन्छ, मेरा छोरछोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आमा बाउ, मेरो यो, मेरो यो, मेरो यो, यस्तो चिजहरूको कुनै पनि चिजप्रति छोराछोरी, श्रीमान श्रीमती, आमा बाउ यस्तोप्रति चाहिनेभन्दा बढी आसक्ति भएर हुरुक्कै हुन पनि जरुरी छैन है। हो, त्यो भयो भने त्यसले पनि तनाव सिर्जना गर्छ। अनि अर्को कुरा अहङ्कार। तपाईँमा चाहिँ घमण्ड छ, मैले इगो छ कि मैले चाहिँ जे पनि गर्न सक्छु, जसो पनि गर्न सक्छु, मभन्दा कम, म जस्तो अरू कोही छैन भन्ने खालको यदि तपाईँमा छ भने तपाईँले सधैँ अहङ्कारको भावना हुन्छ। जसमा अहङ्कारको भावना हुन्छ त्यो अहङ्कारको भावना भएको मान्छेले कन्फ्लिक्ट सिर्जना गर्छ, द्वन्द्व सिर्जना गर्छ, लड्न झगडा गर्न खोज्छ। यसले गर्दाखेरि स्वतः नै के हुन्छ, स्ट्रेसहरू बढेर जान्छ। अनि अर्को हाम्रो समाजमा, हाम्रो देशमा हामी जहाँ छौँ त्यहाँ अकल्पनीय घटनाहरू, अनएक्सपेक्टेड एक्सिडेन्टहरू हुन सक्छन्। त्यसले पनि समाजमा के हुन्छ, हामीमा चाहिँ तनाव सिर्जना गर्छ। यो भूकम्पको बेलामा हाम्रो नेपालमा भत्किएका जो बिल्डिङहरूको मैले यहाँ सिन देखाइरहेको छु, यो त्यति बेला देशमा चाहिँ विभिन्न खालको क्षतिहरू भएको थियो। त्यो क्षतिले हाम्रो समग्र नेपालीहरूलाई नै के गरेको थियो भन्दा अकल्पनीय घटनाहरू भए र त्यसबाट हरेक मान्छे एकदम स्ट्रेस, तनावमा परेको कुरा छ। यो यसबाट पनि हामी कर्मिक रूपमा यस्तो परिस्थितिले पनि सिर्जना हुन सक्छ तनाव भन्ने कुरा छ। अनि अब अर्को अस्वस्थ अवस्था, तपाईँ बिरामी हुनुहुन्छ, इलनेस हुनुहुन्छ, तपाईँ बिरामी हो, अस्वस्थ भइरहनुभयो, लामो समयसम्म तपाईँ अस्वस्थ हुनुभयो, तपाईँको दीर्घ रोगहरूले तपाईँलाई समायो भने त्यसले पनि तनाव सिर्जना गर्छ, होइन। अब यस्तो अवस्थामा यस्तो इलनेस भयो, बिरामी भयो, दीर्घ रोगमा रोगी भयो भने यो चाहिँ आफ्नो विगतमा आफूले कसरी खाइयो, कसरी हिँड्यो, कसरी गर्यो भन्ने कुराको आधारमा स्वास्थ्यमा कतिको ख्याल गरियो भन्ने कुराले चाहिँ हाम्रो चाहिँ बिरामीपन हुने हो। बिरामीपन तपाईँमा दीर्घ रोगहरू यस्तो लामो समयसम्म छ भने पनि त्यसले चाहिँ के गराउँछ भन्दा स्ट्रेसहरू बढाएर जान्छ। अब सुगर जस्ता रोगहरू त झन् स्ट्रेसले झन् बढाएर जान्छ, प्रेसरका रोगहरू स्ट्रेसले बढाएर जान्छ भनेर त डाक्टरहरूले भन्ने पनि गर्नुभएको छ। अब कसरी चाहिँ तनावलाई व्यवस्थापन गर्ने त यो कुरो चाहिँ महत्त्वपूर्ण छ। सबभन्दा पहिले तपाईँले तनाव यदि व्यवस्थापन गर्न छ भने पानी, प्रशस्त पानी पिउनुहोस् एक नम्बरमा। दुई नम्बरमा प्राणायाम गर्नुहोस्, ब्रेथिङ थेरापी भन्छ। तेस्रो नम्बरमा तपाईँले परिश्रम गर्नुहोस्। चौथो नम्बरमा अनकन्डिसन लभ, प्रेम गर्नुहोस्, कुनै स्वार्थविहीन तरिकाले प्रेम गर्नुहोस् र प्रे गर्नुहोस्, प्रार्थना गर्नुहोस्। ल हेर्नुहोस् है, यसलाई मैले चित्रबाट पनि देखाउँछु। पानी आफै देवता हो अरे के, आफै देवता हो पानी। तपाईँले पानी खानुभयो भने तपाईँको तनाव, तपाईँलाई रिस उठ्यो, तनाव भयो, कोही टाउको दुखे जस्तो भयो भने एक गिलास पानी, चिसो पानी खानुहोस्, आनन्दसँग बस्नु, तपाईँको तनाव चाहिँ स्वतः कम भएर जान्छ। अनि प्राणायाम गर्नुहोस् बिहान बेलुका, आफूलाई कति बेला समय हुन्छ सकेसम्म बिहानको समयमा प्राणायामहरू, ब्रेथिङ थेरापीहरू गर्न सकियो। लामो सास लिने फाल्ने यस्तो गर्नु हो भने प्राणायामहरूका विभिन्न विधिहरू प्रक्रियाहरू छ, त्यो गर्नमा तपाईँको तनाव स्वतः चाहिँ के भएर जान्छ, कम भएर जान्छ। अनि अर्को कुरा परिश्रम छ। हेर्नुहोस् त, धान रोपेको छ, तपाईँ आफ्नो करेसा बारीमा झर्नुहोस्, केही खनखोरस गर्नुहोस्, पातहरू टिप्नुहोस्, यता गर्नुहोस् उता गर्नुहोस्, यताको चिज उता लैजानुहोस्, उता लगेर सजाउनुहोस्, के गर्नुहोस्, त्यसले पनि तपाईँको परिश्रम हुन्छ। सरसफाइ गर्नुहोस् होइन, इभन घरभित्रका हरेक चिजमा तपाईँले बारीमा मात्रै होइन, माटोमा पनि कुद्नुहोस्, घरमा पनि सरसफाइ गर्नुहोस्, बाटोमा गर्नुहोस्, सडकमा गर्नुहोस्, सामाजिक सेवाका कामहरू गर्नुहोस्, कुनै न कुनै रूपमा परिश्रम गर्नुहोस्। सक्दै सक्नु भएन, वातावरण त्यस्तो घरमा छैन भने अरू केही नभए जिममा गएर भए पनि तपाईँले अलिकति चाहिँ के गर्नुहोस् भन्दाखेरि परिश्रम चाहिँ गर्नुहोस्, पसिना बगाउनुहोस्, त्यसले चाहिँ तनाव चाहिँ निश्चित रूपमा कम भएर जान्छ। अनि अर्को अनकन्डिसन लभ, हेर्नुहोस् त, भगवान चाहिँ राधा कृष्णको चाहिँ प्रेम जस्तै तपाईँले चाहिँ कुनै पनि स्वार्थविहीन तरिकाले स्वाभाविक किसिमको प्रेम गर्नुहोस्, केही चिजलाई प्रेम गर्नुहोस्। तपाईँसँग जे छ, नजिकै एउटा बिरुवा छ भने त्यसैलाई एउटा प्रेम भावले तपाईँले अँगालो हाल्नुभयो भने तपाईँसँग भएको घर, तपाईँका परिवारका सदस्यहरू, तपाईँको चाहिँ जे छ, तपाईँमा जे चिज भगवान्ले तपाईँलाई प्रदान गर्नुभएको छ त्यो चिजलाई मेरो लागि प्राप्त भएको चिज हो भनेर तपाईँले प्रेम भावका साथ त्यसलाई अहोभाव लिन जान्नुभयो भने निश्चित रूपमा तपाईँको तनाव के हुन्छ, कम भएर जान्छ। अनि अर्को कुरा प्रार्थना गर्नुहोस्। यो कुरो बिहान उठ्नुहोस्, जति बेला तपाईँलाई तनाव हुन्छ भगवान्सँग तपाईँले आस्तिक हुनुहुन्छ अथवा नास्तिक हुनुहुन्छ, तपाईँ जसरी हुनुहुन्छ तपाईँले कुनै न कुनै रूपमा प्रे गर्नुहोस्, राम्रो होस् भनेर प्रेम गर्नुहोस्। भगवान्को नाम यदि लिन सक्नुहुन्न भने तपाईँले यो सबैलाई राम्रो होस्, यो जगतलाई, यो पृथ्वीमा सारा प्राणीहरू जति जगत जतिलाई राम्रो होस् भनेर प्रार्थना गर्नुहोस्। आँखा चिम्म गरेर ध्यान मग्न गरेर तपाईँले प्रार्थना गर्नुहोस्, दुवै हात जोडेर, अथवा तपाईँ ध्यानमा बसे जस्तै गरेर तपाईँले त्यहाँ चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्, प्रे गर्नुहोस्, निश्चित रूपमा तपाईँको तनाव चाहिँ कम भएर जान्छ। अनि अब हेर्नुहोस्, त्यसपछि त्यति गर्दा पनि भएन, तपाईँ नाच्नुहोस्, मजाले नाच्नुहोस्, एक्लै नाच्नुहोस्, आँखा बन्द गरेर नाच्नुहोस्, यदि लाज लाग्छ भने आँखा बन्द गरेर नाच्नुहोस्। यो नाच्न जो नाच्यो धेरै बाँच्यो, तनाव पनि कम भयो भन्ने त छँदैछ। त्यही भएर सिङ्गिङ गर्नुहोस्, जानी नजानी गाना गाउनुहोस्, गुनगुनाउनुहोस्, भजन गर्नुहोस्, के गर्नुहोस्, बुढाबुढी हुनुहुन्छ, उमेरको हुनुहुन्छ, कीर्तन गर्नुहोस्, होइन विभिन्न कुनै चिज हेरेर साइलेन्ट भएर नबस्नुहोस्, मुखबाट बोल्नुहोस्, आँखाले हेर्नुहोस्, कानले सुन्नुहोस्, नाच्नुहोस्, घुम्नुहोस्, दायाँ बायाँ गर्नुहोस्, होइन साथी मित्रहरू बढाउँदै जानुहोस्, सिङ्गिङ गर्नुहोस्, सक्नुहुन्छ भने रेकर्डै गरेर प्रस्तुतै गर्नुहोस्, होइन केही न केही समाजका लागि दिन्छु भनेर अगाडि हिँड्नुहोस्, तपाईँको निश्चित रूपमा तनाव कम भएर जान्छ। अब प्रार्थनाको कुरा मैले गरिहालेँ, भगवान्सँग हामी त ओम ओम भन्न सक्यौँ, प्रार्थना गऱ्यौँ, ईश्वरलाई चाहिँ सीताराम, रघुनाथ भगवान, श्रीराम भन्नुहोस्, जेसस क्राइस्ट भन्नुहोस्, प्रेम भावले तपाईँले जे सम्झनुहोस्, आफ्नो कुल देवता, आफ्नो चाहिँ नि पितृलाई जसलाई सम्झनु मन छ, आफ्नो इष्ट देवता जे छ त्यसलाई सम्झनुहोस्, एउटा आस्था विश्वास ओशोलाई सम्झनुहोस्, रजनीश ओशोलाई सम्झनुहोस्, गौतम बुद्धलाई सम्झनुहोस्, जसरी सम्झनुहोस्, प्रे गर्नुहोस्, प्रे गर्नु भने तनाव चाहिँ कम भएर जान्छ। यसरी अर्को कुरा महत्त्वपूर्ण छ, सद्भावना, हार्मोनी राख्नुहोस्। एउटा चाहिँ a big bear hug for you, तपाईँले एउटा एकले अर्कोलाई हग गर्नुहोस्, प्रेम गर्नुहोस्, सद्भाव व्यक्त गर्नुहोस्, त्यसबाट पनि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको स्ट्रेस स्वतः कम भएर जान्छ। मान्छेलाई रुन दिनुपर्छ भन्छ नि, कोही रोइराखेको छ भने उसलाई तुरुन्तै नफुलाउनुहोस्, एकछिन उसलाई चाहिँ, तर उसँग गएर अर्कोले चाहिँ एकछिन सद्भाव व्यक्त गर्नु भने उसको पनि के हुन्छ, स्ट्रेसहरू कम भएर जान्छ भनेर भन्ने गरिएछ। अब यसरी हेर्दाखेरि अब आहार पनि हेर्नुहोस् महत्त्वपूर्ण छ। तपाईँ कस्तो खानुहुन्छ भन्ने कुराले तपाईँलाई स्ट्रेस बढाउने र घटाउने हुन्छ कि। यहाँ चित्रमा देखाइएको छ नि, यी चिजहरू भनेको एकदम प्राकृतिक अर्ग्यानिक चिजहरू तपाईँ खान सक्नुभयो। हरेक दिन हरेक परकको डाइटमा यी चिजहरूलाई तपाईँले समावेश गर्नुहोस्। अधिकतम यी चिजहरू, यस्ता गुड डाइटहरू खानुहोस्, त्यसले चाहिँ तपाईँलाई तनाव स्वतः जान्छ। अजिना चिजहरू, अलिक कडा मसला चिजहरू, माछा मासुहरू, चाहिनेभन्दा बढी डाइटी चिजहरू तपाईँले खानुभयो भने तपाईँलाई के हुन्छ, तनाव चाहिँ निश्चित रूपमा सिर्जना भएर जान्छ। यति गर्दा पनि भएन, तपाईँ यसो घुम्नुहोस्, खाना खाएपछि एकछिन घुम्नुहोस्, बिहानको शुभ मुहुर्तको समयमा अनुशासन, आत्मानुशासन, सुशासन भन्छ कि बिहारमा डेली पर्फर्मेन्स एक्टिभिटिजहरू गर्नुहोस्, केही न केही गर्नुहोस्, अरू केही हुनु न, खाना खाइसकेपछि 15 मिनट, 20 मिनट, 30 मिनट कति सक्नुहुन्छ, नजिकै करेसाबारी कहाँ छ, आफ्नो एरिया फुलबारी जे छ, बगैँचा, गार्डन, बाटोघाटो कता आनन्द एकदम सफा वातावरण छ, त्यहाँ घुम्नुहोस्, अनुशासित हुनुहोस्, आत्मानुशासनमा रहनुहोस्, सुशासनलाई विश्वास गर्नुहोस्। निश्चित रूपमा तपाईँको के हुन्छ त भन्दा स्ट्रेस कम भएर जान्छ। अब अन्तिममा हेर्नुहोस् त, तपाईँको व्यवहार, तपाईँले अरूलाई जस्तो गर्नुहुन्छ अरूले पनि तपाईँलाई त्यस्तै गर्छन्। तपाईँले अरूका अगाडि राम्रो व्यवहार प्रस्तुत गर्नुहोस्, निश्चित रूपमा तपाईँ पनि के हुन सक्नुहुन्छ त भन्दा राम्रो नै अरूले गर्छन् र तपाईँको कुनै पनि तनाव हुन्न, तपाईँलाई आनन्द अनुभूति हुन्छ भन्ने कुरा व्यवहारले पनि हाम्रो चाहिँ तनाव हुने र नहुने कुरालाई सुनिश्चित गर्दछ। अन्तिममा चाहिँ विचार, थट, सद्विचार सदाचारले संसार जितिन्छ भन्छ नि। कहिल्यै पनि नेगेटिभ थट चाहिँ सकेसम्म सिर्जना नगरौँ। त्यस्ता नेगेटिभ थट सिर्जना गर्ने चिजबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्। निश्चित रूपमा त्यसले के हुन्छ, तनावलाई कम भएर जान्छ। अब हेर्नुहोस्, अन्तिममा मैले तपाईँलाई भन्छु, कुनै न कुनै रूपमा स्पिरिचुअल डिस्कोर्समा भाग लिनुहोस्। चाहे तपाईँ आस्तिक हुनुहुन्छ, नास्तिक हुनुहुन्छ, आध्यात्मिक गुरुहरू, प्रवचनहरू, अरूले भनेका कुराहरूमा तपाईँ संलग्न हुनुहोस्। यहाँ म स्वयं र मेरो परिवार बसेर एउटा ओशोको चाहिने सत्सङ्गमा हामी समावेश भएको यो फोटो पनि मैले तपाईँलाई देखाएको छु। यसले वास्तवमा भने स्पिरिचुअल डिस्कोर्समा तपाईँ हामी यदि आबद्ध हुन्छौँ भने निश्चित रूपमा हाम्रो विचार, हाम्रो थट, हाम्रो भावनाहरू चेन्ज भएर जान्छन्, सकारात्मक भाइब्सहरू हाम्रो सिर्जना भएर जान्छ। त्यसले चाहिँ के हुन्छ त भन्दा तनावलाई, स्ट्रेसलाई कम गर्छ। यो कुराको ग्यारेन्टी मैले लिन सक्छु। तपाईँ एक दिन जानुहोस्, आज जानुहोस्, भोलि जानुहोस्, पर्सि जानुहोस्, त्यहाँ विभिन्न खालको परिस्थितिले तपाईँको स्ट्रेसलाई स्वतः कम गरेर लैजान्छ र तपाईँ एकदम आनन्दित व्यक्तिको रूपमा, एउटा चाहिँ गुरुको चेलाको रूपमा, एउटा चाहिँ सकारात्मक भाव लिएर हिँड्ने मान्छेका रूपमा तपाईँ विकसित हुनुहुन्छ। यो कुरामा मैले निश्चित रूपमा सक्छु। र एउटा कुरा मात्र छ कि कुनै पनि कुरा गर्नुहोस्, चाहे तपाईँले स्ट्रेस कम गर्ने कुरा होस्, चाहे कुनै बिजनेस गर्ने कुरा, तपाईँको डिटर्मिनेसन चाहिँ हुनैपर्छ। मैले यो गर्छु भनेपछि तपाईँको सङ्कल्प हुनुपर्छ। हेर्नुहोस् त, एउटा बिरुवा कसरी चाहिँ एउटा चाहिँ ढुङ्गाहरूको माझमा एउटा बिरुवा चाहिँ फक्रिएको छ, एउटा चाहिँ फक्रिए, त्यस्तै तपाईँले डिटर्मिनेसन, आफ्नो सङ्कल्प गर्नै पर्छ र सकारात्मक सङ्कल्प गरेर तपाईँ हिँड्नुहुन्छ भने राम्रो भएर जान्छ। र सहजीवन, लिभिङ टुगेदर, एक्लै हिँड्छु संसारमा, म मात्रै अगाडि बढाउँछु, मैले मात्रै खान्छु, मैले मात्रै कमाउँछु, म मात्रै राम्रो छु, जान्ने छु, विज्ञ छु, सारा कुरा छ, मैले मात्रै सुविधाहरू सबै प्राप्त गर्न पाउनुपर्छ भनेर तपाईँको यदि सोच हुन्छ भने त्यसले तनाव मात्रै सिर्जना गर्छ। सहजीवन, लिभिङ टुगेदर, संसारमा प्राणी जगतहरू, मानव जगत मात्रै होइन, समग्र प्राणी जगत हामी लिभिङ टुगेदर, सँगै हिँड्नुपर्छ, सँगै बाँच्नुपर्छ, एकले अर्कोको भावनालाई सम्मान सद्भाव गर्नुपर्छ, अर्काको दुःखलाई अनुभूति गर्नुपर्छ भनेर तपाईँले यदि फिलिङ गर्नुहुन्छ भने निश्चित रूपमा तपाईँमा स्ट्रेस हटेर जान्छ। अनि अन्तिममा मैले तपाईँहरूलाई भन्छु, सक्नुहुन्छ तपाईँलाई कुन विश्वास छ, आदर्श व्यक्तित्वहरू जुन संसारमा नाम कहलाएका भगवानहरू छन्, आदर्श पुरुषहरू छन्, गौतम बुद्ध छन्, महात्मा गान्धी छन्, ओशो छन्, विभिन्न खालका भगवानहरू छन् होइन। तपाईँले आफ्नो आस्था अनुसार होइन, तपाईँले सनातनी धर्म ग्रन्थहरूबाट तपाईँलाई आस्था विश्वास छ, त्यसलाई कुनै न कुनै एउटालाई तपाईँ आदर्श व्यक्तिहरूको चाहिँ सद्विचार सद्बुद्धिलाई सधैँ शिरोपर राखेर तपाईँ अगाडि हिँड्नुहोस्। निश्चित रूपमा तपाईँको तनावहरू कम भएर जान्छ। यति गर्दा पनि सक्नुहुन्न अझै पनि भने एकचोटि बिहान उठ्नुहोस्, जुरुक्क उठेर आफूले आफ्नो अनुहार आफ्नो ऐनामा हेर्नुहोस्, आफूलाई आफै सच्याउनुहोस्, अरू कसैले सच्याउने होइन। मैले तनाव व्यवस्थापन कसरी गर्ने भनेर मैले तपाईँहरूलाई भने पनि व्यवस्थापन गर्ने तपाईँले हो। आफूले मैले भनेका यी अनुरोध गरेका कुराहरूलाई तपाईँले आफ्नो जीवनमा, आफ्नो दैनिकीमा तपाईँले ल्याउनु भयो, निश्चित रूपमा तपाईँको तनाव हटेर जान्छ, तपाईँ सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र यो समाजलाई पनि तपाईँले केही दिन सक्नुहुन्छ भन्ने कुराको मसँग मैले चाहिँ विश्वास गर्न चाहन्छु।